कान्छा र कुशल, धेरै धेरै धन्यवाद केटाहरूलाई।
साथीहरू, नानीहरू भर्खर सुताए, तपाईँहरू के गर्नुहुँदैछ? सन्चो सुबिस्तै होला। मबाट नमस्कार छ है साथीहरू।
मर्निङ सबैजनालाई, मेरो जति पनि फलोवर्स छ, जति पनि भ्युवर्सहरू छ, उहाँहरू सबैजनालाई है। र आज चाहिँ अलिक फरक किसिमको भ्लग बनाएर तपाईँहरूको सामने ल्याउँ भनेर सोचिरहेको है। र भ्लग चाहिँ कुन खालको आउनेछ है, तपाईँहरूले हेर्दै हेर्दै जानुहोस् है। तपाईँहरूलाई सोच्नु हुँदै होला हिलोकै आउँछ भनेर होला है, तपाईँहरू त्यो पनि नसोचिहाल्नु होला है। आज चाहिँ खतरै आउनेछ, फरक किसिमको आउनेछ अरूभन्दाखेरि है। र आज चाहिँ घरको आउनेछ है गाइस, हेर्नुहोस् है। यहाँनिर घर तपाईँहरूलाई नदेखाएको निकै भइसकेको थियो है, के गर्दैछ भनेर तपाईँहरूको मनमा इच्छुकता भइरहेको होला। यहाँनिर हेर्दै हेर्नुहोस् है, यहाँ बुबु हुनुहुन्छ है, उहाँ चाहिँ किन आएको भनेर तपाईँहरू सोच्नु हुँदै होला है। बुबु गुड मर्निङ है, मेरो भ्लगमा एकदम तपाईँलाई न्यानो स्वागत छ।
धन्यवाद।
र बुबु चाहिँ यहाँनिर लाइटको उहाँ चाहिँ लाइटको फिटरहरू गर्नुहुन्छ, लाइटको उहाँ काम गर्नुहुन्छ है। र मेरो चाहिँ मिटर आएछ र बुबुहरूले यहाँनिर मिटरहरू के भन्छ लगाइदिनु हुँदैछ है। माथि माथि हेर्नुहोस् है, यहाँ दादा पनि हुनुहुन्छ। दादा चाहिँ माथि यहाँ पोलमा हुनुहुन्छ एकदम। उहाँ चाहिँ पोलदेखिको यो तार अब यहाँ फिटिङ गर्नुपर्ने र यस्तो चल्दैछ, खत्रै हुँदैछ है। र आज यो यिनीहरू पनि यो हल्का गर्नुपर्ने छ, यो पनि अहिले तपाईँहरू भ्लग मार्फतै देखाउनेछु। करेन्टहरू लाग्छ बुबु यो उयोहरू गर्दाखेरि लाग्छ नि नि?
लाइन काटेको छु।
ए हजुर, होइन कोही बेला त अब गरिहाल्नु पऱ्यो नि त, गर्नु पऱ्यो होला है, पन्जा सन्जा लगाएर बुबु।
सेफ्टीमै काम।
है गाह्रो है गाइस, यो मान्छेले पैसा कमाएको मात्रै देख्छ कि लाइटबाट, तर यो खालके खट्नु पनि पर्छ, कोही बेला करेन्ट पनि भेट्छ। खुकुरीको धारमा हिँड्नुपर्छ है लाइटम्यानहरू चाहिँ, गाह्रो छ गाडी कुदाउनु लाइटम्यानहरूको है, एकदम गाह्रो हो यो चाहिँ। र यस्तो चल्दैछ, खतरै हुँदैछ, तपाईँहरू हेर्दै गर्नुहोस् है। अहिले हो भने चाहिँ लाइट साइट फिटिङ गरेर चाहिँ हामी चाहिँ लाग्यौँ तलतिर। दाजुहरू हुनुहुन्छ, बुबुहरू। अब चाहिँ घरतिर गएको हो हामी चाहिँ। यस्तो चल्दैछ है। अहिले कस्तो कस्तो जोडेछ तपाईँहरूलाई अहिले एकछिनबाट देखाउनेछु है, मजाले हेर्नु होला। ल है, अहिले भने चाहिँ गाइस हामी चाहिँ माथि जान आँटेको तर्खरमा छौँ है। त्यो अघि तपाईँहरूलाई भनेको थिएँ मैले लिप्नुको लागि है। र ऊ मिसेस चाहिँ यहाँनिर खिड्कीहरू लगाउँदैछ। अहिले भने चाहिँ यहाँनिर आइपुगेको छौँ है। र सामानहरू यसरी राखिरहेका छौँ। यो चाहिँ किन भन्दाखेरि चाहिँ यहाँनिर खन्नुपर्ने है। नानी यहाँ खेलिरहेको छ, बुम बुम गयो नि, बुम बुम गर्नु नि, बुम बुम।
गरम भयो हामीलाई पनि।
र यहाँ सयपत्री अस्ति दल लगाएको थियो उसले, र आमाले चाहिँ यत्तिको भएको छ है। सयपत्री चाहिँ हेर्नुहोस् है, दल चाहियो भने तपाईँहरू पनि भन्नु होला है। अर्को पालिदेखि हामी दलकै बिजनेस गरिदिउँ होइन बुढी, के जान्छ त। यस्तो छ। र गोबर चाहिँ यसरी अघि बिहानभरि चाहिँ मैले भ्लग गर्नु सकिनँ है, बिहानै चाहिँ। र यो गोबर सोबर ल्याइरहेको छु। सुरु हुँदैछ है हाम्रो चाहिँ यो खालके। र अघिको मिटर माथि बुबुहरूले लगाइदिनु भएको है, उहाँहरूलाई एकदम धन्यवाद छ भ्लग मार्फत पनि है।
मम्मी, नानी सुत्यो?
सुत्यो भर्खर। साथीहरू, नानीहरू भर्खर सुताए, तपाईँहरू के गर्नुहुँदैछ? सन्चो सुबिस्तै होला। मबाट नमस्कार छ है साथीहरू।
मम्मीले भनिहाल्नु भयो है। ए, नानी चाहिँ यहाँ सुतिरहेको छ। अब चाहिँ दादालाई देखाउने छु, दादा के गर्नुहुँदैछ गाइस। तपाईँहरूलाई पानी चाहिँ पुरा पर्दैछ है गाइस, यहाँनिर पुरा पर्दैछ पानी है। पानी पुरा पर्दैछ यहाँनिर, ठुलो आउँदैछ। अब अस्ति चाहिँ यहाँ ठुलो घरको टाल्नु थियो भित्ता है, अब चाहिँ किचनको टाल्नुपर्छ। म चाहिँ दादालाई देखाउँछु है गाइस तपाईँहरूलाई।
अब चाहिँ हाम्रो भित्ताको सुरु हुँदैछ है, मसला बनाएर तयारी छु, तपाईँहरूले देखिसक्नुभयो है। यहाँ बुढिया एकदम सुरु छ, पानी परेर एकदम कस्तो भइरहेछ है। टाल्देऊ त लु ड्याङ्की ड्याङ। यस्तो छ है बुढियाको टलाई चाहिँ भित्ता। उता घरमा गर्नु पर्यो यस्तो पर्दैन अरे है। ए कुशल पनि आइपुगेको छ है, हेर्नुहोस् है सघाउनु मलाई। हौ कुशल, के भन्छ हौ यहाँनिर साथी सङ्गीहरूलाई?
एक्लै हरेस भएर गुहार मागेको।
यो खालको हुँदैछ है, लिपेर यहाँसम्म यस्तो बनाइसकेको छौँ है। खत्रै पो हुँदैछ त। हेर्नुहोस् है, चडक्कै लिपिसकेको छौँ। अब यो माथि माथि छ अनि बाहिरी पनि छ है, बाहिरी पनि लिपेको छ। यो खालको हुँदैछ, खत्रै हुँदैछ। यतातिर लिप्नु छ। अब यता अहिले हो गनाउनेको कथा हुने रहेछ है। यहाँ पुकुल डन खेलिरहेको छ, यस्तो छ है, यसरी चल्दैछ। पानी रहेर चाहिँ यस्तो भइरहेको छ अहिले भर्खर भर्खर चाहिँ। हेर्नुहोस् है, हाम्रो चाहिँ गाउँमै हजम छौँ है, 101 है। यहाँनिर कान्छाले काटेको काटेको छ कुशलको। र म पनि टर्नमा छु यहाँनिर केस काट्नुको लागि है। कस्तो बनाउनु पर्ने हो तपाईँहरूले हल्का कमेन्ट गरेर भनिदिनु होला, कस्तो खाले सुहाउँछ है मलाई। र कुशल पनि खद्रै काट्छ। हाम्रो यहाँ गाउँको अलिक टप्पर चाहिँ यही मान्छे हो केस काट्नेमा चाहिँ। र दुःख सुख म पनि काट्छु, तर त्यस्तो पारा चाहिँ ल्याइसकेको छुइनँ। यो के अरे मिसिनले चाहिँ केमा आउँछ अरे हो?
आवेशमै हाल्छ, गहिरोमा गइहाल्छ।
यस्तो छ है कपाल कटाइ चाहिँ, पानीले गर्दाखेरि चाहिँ खासै यहाँ काट्नु कर लागेको।
कान्छाको कटिङ।
कटाइ चाहिँ यो खालको छ है।
पहिला हल्का बिगारेको छ।
यो खालको चाहिँ कपाल कटाइ चाहिँ। यति भएपछि दुखै भएन होइन, त्यो खालकै पो हुँदैछ यहाँ। ल है गाइस, ए केस देखिसक्नु भएको छ होला तपाईँहरूले। अहिले काटेर चाहिँ एकदम बबाल तरिकाले यहाँ बसिरहेको छु। र काट्ने हजमहरू चाहिँ यता हुनुहुन्छ है। कुशलको अहिले कस्तो थियो है कपाल, अहिले कस्तो भएछ? र यता चाहिँ कस्तो गरिरहेको छौँ भने चाहिँ अघि भ्लग गर्नु पाएन है, एकदम व्यस्तता भएको कारणले गर्दाखेरि यसरी मुनि मुनि चढाक्कै लिपिसकेका छौँ है। र कुशलले पनि आएर हेल्प गरिदियो। र पारिपट्टिको नजारा चाहिँ यस्तो भइरहेको छ, तपाईँहरूलाई हल्का देखाउने छु है। र यस्तो छ। र कुशल कहिले आउने अब यता?
अब जहिले बोलाउँछ तहिले आउँछु।
हो र? कान्छा के छ भन्नु गाइसहरूलाई?
केही छैन मेरो त।
केही छैन?
जहिले बोलाउँछ तहिले आउँछु अब।
ल त म भन्छु ल तिमीलाई।
ल ल।
ल पानी पनि यसरी आउनेवाला भइरहेको छ, आउँदैछ है। ल एकदम छुट्यौँ।
हामी चाहिँ लाइट
ल ल हुन्छ, ल thank you.
ल यो ऐना लगिदियो।
ल ल त्यो ल ल तल तल उयो गरेर एकदम ल thank you ल एकदम। आजको दिनभरिको भ्लग चाहिँ यो खालको थियो है। तपाईँहरूलाई सायदै के भन्छ, राम्रो लाग्यो भने पनि, राम्रो लागेन भने पनि है, तपाईँले कमेन्ट चाहिँ गर्नु नछोड्नु होला। र साथसाथै फलो पनि तपाईँहरूले गरिदिनु नै हुन्छ है। र एकदम ठुलो आशा राखेको छु। र नेक्स्ट भ्लगमा चाहिँ गाइस एकदम बबाल तरिकाले आउनेछु है। र बाई बाई,